यस आपदाको घडीमा सहयोग पुर्याउनु भएको छ सहृदय, उहाँलाई पनि धन्यवाद अनि स्वागत जनाउँदछौँ। सुरेन मोक्तान जो है, उहाँ पनि उपस्थित हुनुहुन्थ्यो र उहाँलाई पनि हामी आपदा प्रबन्धन समितिद्वारा न्यानो स्वागत जनाउँदछौँ। रुस्तम कटुवाल दाजु सोनादा, उहाँले पनि जुन तरिकाले हामीलाई गाडीहरूको आवतजावतमा जुन तरिकाले हामीलाई सहयोग गर्नुभएको छ त्यो सराहनीय छ। उहाँलाई पनि पहिलाबाटै म यहाँ स्वागत जनाउँदछु र स्वागतकै क्रममा सिङ्गेल टी स्टेट निवासी अनुज थापाद्वारा पनि उहाँले हामीलाई यो आपदको घडीमा जुन तरिकाले सहयोग गर्नुभएको छ त्यो प्रशंसनीय छ अनि उक्त कुरोको हामी सधैँ सराहना गर्नेछौँ। उहाँलाई पनि पहिलाबाटै स्वागत जनाउँदछौँ। साथसाथै भाइ सुवर्ण खाती, जसले जिटिए हेल्प डेस्कद्वारा कोअर्डिनेट गर्दै हामीलाई जुन तरिकाले सहयोग पुर्याउनु भएको छ, भाइ सुवर्ण खातीलाई पनि पहिलाबाटै म यहाँ स्वागत जनाउँदछौँ। र उपस्थित सबैलाई मेरो न्यानो अभिवादन। तपाईँहरूले आफ्नो बहुमूल्य समय निकालेर जुन तरिकाले यहाँ भेला भइदिनु भएको छ, जस कुरोले हामीलाई एकदमै हर्षित तुल्याएको छ। र यति भन्दै आजको मेरो यो स्वागत वक्तव्य यही शेष गर्दछु। धन्यवाद।
अब हामी प्रशंसा पत्र हस्तान्तरण गर्न लागिरहेको छौँ र कार्यक्रमलाई अलिकति विलम्ब गर्दै भर्खरै मात्रामा हामी समक्ष हाम्रा खरसाङ महकुमा समिति जिटिए खरसाङ महकुमा समितिका मूल सचिव आदरणीय दाई अनुज थापा ज्यू पाल्नु भएको छ र उहाँलाई हामी समितिको तर्फबाट न्यानो स्वागत तथा अभिनन्दन जनाउँदै अब हामी प्रशंसा पत्र वितरणतर्फ लागिरहेका छौँ। अब हामी यहाँ स्टेजमा मानव उत्थान सेवा समिति बालासन शाखाका सभापति आदरणीय दाई गान्धी गुरुङलाई हामी मञ्चमा निम्ताइरहेका छौँ र उहाँलाई पनि जोरदार ताली बजाएर स्वागत गरिदिने हामी विनम्र अनुरोध गर्दछौँ। पठनको निमित्त म माइक्रोफोन रमेश दिरपालीलाई सुम्पिरहेको छु।
प्रशंसा पत्र। सेवामा संस्था प्रमुख मानव उत्थान सेवा समिति नेउर बालासन चिया बगान हुलाक सोनादा दार्जिलिङ। माननीय महोदय, विश्वव्यापी कोभिड-19 भाइरसले हाम्रो आँगनमै निम्त्याएको सङ्कटसित जुझ्न अन्तरिम आपदा प्रबन्धन समितिले गाउँको सुरक्षा हेतु उठाएको कदमलाई टेवा दिन हजुरहरूको संस्थाले सहृदय सहयोग साथै सामग्रीहरू उपलब्ध गराइदिनु भए बापत हाम्रो समितिको व्यवस्थापन राम्रोसित सञ्चालन हुन सकेको हो। स्मरण रहनेछ, हजुरहरूको संस्थाबाट पाएको उपरोक्त सहयोग साथै नैतिक सहयोगको बिना हामी यस कोरोनाको महामारीले जन्माएको परिस्थितिसित लड्न सक्ने थिएनौँ। यसोसले गर्दा हजुरहरूको संस्थाबाट पाएको यस सहयोगलाई कदर अनि धन्यवाद ज्ञापन गर्दै अन्तरिम आपदा प्रबन्धन समितिद्वारा अति कृतार्थ भावले यो प्रशंसा पत्र प्रदान गरिन्छ। धन्यवाद। भवदीय अन्तरिम आपदा प्रबन्धन समिति नेउर बालासन नाम्सुगाउँ सोनादा दार्जिलिङ।
चौकी जोरबङ्लो, हुलाक, सुनादा, दार्जिलिङ, पश्चिम बङ्गाल, भारत। माननीय महोदय, विश्वव्यापी कोभिड-19 भाइरसले हाम्रो आँगनमै निम्त्याएका सङ्कटसित जुझ्न अन्तरिम आपदा प्रबन्धन समितिले गाउँको सुरक्षा हेतु उठाएका कदमलाई टेवा दिन हजुरहरूले सहृदय सहयोग साथै कानुनी सेवाहरू उपलब्ध गराइदिनु भए बापत हाम्रो समितिको व्यवस्थापन राम्रोसित सञ्चालन हुन सक्यो। स्मरण रहनेछ हजुरहरूको पक्षबाट पाएको उपरोक्त सहयोग साथै नैतिक सहयोगको बिना हामी यस कोरोनाको महामारीले जन्माएको परिस्थितिसित लड्न सक्ने थिएनौँ। यसोसले गर्दा हजुरहरूको थानाबाट पाएको यस सहयोगलाई कदर अनि धन्यवाद ज्ञापन गर्दै अन्तरिम आपदा प्रबन्धन समितिद्वारा अति कृतार्थ भावले यो प्रशंसा पत्र प्रदान गरिरहेछ। धन्यवाद। भवदय अन्तरिम आपदा प्रबन्धन समिति, नेहुर बालासन, नाम्सू गाउँ, सुनादा, दार्जिलिङ। धन्यवाद।
र उक्त प्रशंसा पत्र हस्तान्तरण गर्नको निमित्त म हाम्रा गाउँका आदरणीय दाई एबी राईलाई फेरि पनि मञ्चमा निम्त्याइरहेको छु। र उक्त प्रशंसा पत्र पठन गर्नको निमित्त म मेरा प्रिय साथी महेन्द्र गजमेरलाई म यहाँ मञ्चमा निम्त्याइरहेको छु। हामीलाई रासिन पानीदेखिको लिएर आर्थिक सहयोग साथसाथै गाडीको व्यवस्था पूर्ण रूपले गरिदिनु हुने हाम्रा माननीय जीटीए चेयरम्यान अनित थापाज्यूलाई पनि उहाँको कार्यप्रणाली हामी भुल्ने छैनौँ भन्ने वचनबद्ध गर्दै हामी यो ग्रहण गर्नको निमित्त हाम्रै अति प्रिय दाई अनुज थापालाई नै फेरि पनि मञ्चमा आइदिने निवेदन गर्दछु र जसलाई पठन गरेर सुनाउनुहुनेछ मेरो अति प्रिय मित्र महेन्द्र गजमेरले। र जोरदार ताली बजाएर स्वागत गरिदिने सबै सबैलाई।
फेरि पनि सम्पूर्ण महानुभावहरूप्रति मेरो नमस्कार। धन्यवाद ज्ञापन पत्र। सेवार्थ माननीय अनित थापा, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन, दार्जिलिङ, पश्चिम बङ्गाल। माननीय महोदय, जय गोर्खा। विगत धेरै समयदेखि हजुरले त्वरित कोभिड-19 को संक्रमणमा नेतृत्वभन्दा माथि बसेर जनसेवा गर्नुभयो, गरिरहनु भएको छ। अवरित्तले हाम्रो घर आँगनमै आइसकेको यस महामारीको स्थितिमा हजुरले हाम्रो अन्तरिम आपदा प्रबन्ध समितिलाई उदार मनले सहयोगको हात बढाइदिनु भयो। घर घरमा परेको यस आपदमा हजुरले स्वयंको क्षमताभित्र हर पक्षबाट सशरीर उपस्थित भई सहयोग, सुझाव र मार्गदर्शन बाँड्नु भएको कारणले नै हाम्रो प्रबन्धक पक्ष साथै व्यवस्थापनलाई ठुलो टेवा पुगेको छ। यसोसले हजुरको उदार नीति, निष्पक्ष, कृतात्मक आगतमा जनसेवा गर्ने दुर्गम मार्गहरू सुगम बन्दै जाउन्। हजुरको अझ यसो ज्ञान होस्, हजुरको ख्याति झनै बढेर जाउन् भनी शुभेच्छा साँच्दै हजुरलाई धन्यवाद ज्ञापन गर्ने हाम्रो यो तुच्छ कोसिस कृतार्थ होस्। धन्यवाद। मङ्गलस्तु। भवदीय अन्तरिम आपदा प्रबन्धन समिति, नेहुर बालासन नाम्सू गाउँ, सोनादा, दार्जिलिङ। धन्यवाद।
आदित्य राईलाई म यो माइक्रोफोन सुम्पिरहेको छु।
Certificate of Appreciation presented to Rustam Katuwal. In appreciation of generous service to Interim Disaster Management Committee, we express our heartfelt gratitude for your generous and divine contribution in support of the Interim Disaster Management Committee to keep our village safe from the pandemic of COVID-19. Thank you.
सुवर्ण खातीलाई म मञ्चमा निम्ताइरहेको छु र पठनको निमित्त म रमेश तिर्पलीलाई माइक्रोफोन सुम्पिरहेको छु।
र सिधै पढेर सुनाउँछु है। धन्यवाद ज्ञापन पत्र। सेवार्थ श्रीमान सुवर्ण खाती, संयोजक कोभिड-19 जागरुकता समिति, टुङ शान्तमेरी समष्टि, महकुमा खरसाङ, दार्जिलिङ। माननीय महोदय, जय गोर्खा। विगत धेरै समयदेखि हजुरले त्वरित कोभिड-19 को सङ्क्रमणमा नेतृत्वभन्दा माथि बसेर जनसेवा गर्नुभयो अनि गरिरहनु भएको छ। एवं रीतले हाम्रो घर आँगनमै आइसकेको यस महामारीको स्थितिमा हजुरले हाम्रो अन्तरिम आपदा प्रबन्धन समितिलाई उदार मनले सहयोगको हात बढाइदिनु भयो। घर घरमा परेको यस आपदा हजुरले स्वयंको क्षमताभित्र हर तबकाबाट सशरीर उपस्थित भई सहयोग, सुझाव र मार्गदर्शन बाँड्नु भएको कारणले नै हाम्रो प्रबन्धन पक्ष साथै व्यवस्थापनलाई ठुलो टेवा पुगेको हो। यसोसले हजुरको उदार नीति, निष्कपट कृतकर्मले आगतमा जनसेवा गर्ने दुर्गम मार्गहरू सुगम बन्दै जाउन्। हजुरको अझ यशोगान होस्, हजुरको ख्याति झनै बढेर जाउन् भनी शुभेच्छा साँच्दै हजुरलाई धन्यवाद ज्ञापन गर्ने हाम्रो यो तुच्छ कोसिस कृतार्थ होस्। धन्यवाद, मङ्गलास्तु। भवदीय आपदा प्रबन्धन समिति, नेहुर बालासन, सोनादा, दार्जिलिङ।
कोरोना भाइरसले बुझाएको छ हेर्नुहोस्। र यो कोरोनासित डराउनु पर्ने, त्यति साह्रो आतङ्कित हुनुपर्ने अवस्था छैन। हेर्नुहोस्, सबैलाई याद छ कोरोनासित कसरी बाँच्नुपर्छ भन्ने कुरा सबैलाई याद छ। जस्तै 1 मिटर अथवा 1.5 मिटर सोसियल डिस्टेन्स राख्नु पर्यो, मास्क लगाउनु पर्यो, सेनिटाइज गर्नु पर्यो, हात धुनु पर्यो, होइन? तर त्योभन्दा उता हाम्रो जुन दिनचर्यालाई यसले एकदमै चाहिँ ठप्प बनाएको थियो। एकताल कस्तो थियो भन्दाखेरि तपाईँहरूलाई पनि याद छ नि, लकडाउन हुँदाखेरि बाटोमा पनि कोरोना हिँड्दै गरेको जस्तो लाग्थ्यो नि, सुनसान बाटो है, घरभित्र बाँधेर राखेको थियो नि हामीले लकडाउनभित्र। घरभित्र हामीले छिमेकी आउँदाखेरि कोरोनै लिएर आएको छ भनेको जस्तो आउँछ। अब कस्तो थियो भन्दाखेरि चाहिँ कसैको घरभित्र पस्नु पनि चाहिँ अप्ठ्यारो स्थिति थियो नि, त्यो अवस्था थियो नि। त्यहाँबाट अलिकति चाहिँ त्यहाँ हामी आँगनमा आयौँ, आँगनमा आएपछि त्यहाँदेखि बाटोमा आयौँ। अहिले म्याक्सिममले चाहिँ मास्कै लगाएको रहेन रहेछ नि, के पनि हुँदैन मास्क नलगाउँदाखेरि। तर मलाई चाहिँ ट्रोल हुन्छ फेसबुकमा, क्या हो, मलाई चाहिँ ट्रोल हुन्छ, अरूले मास्क नलगाउँदा के पनि हुँदैन, तर मलाई चाहिँ ट्रोल हुन्छ। हेर्छु यो कोरोना भन्ने बिमारी हाम्रो समाजमा चाहिँ मेरो ख्यालमा 20% मात्रै होला, मतलब 80% चाहिँ कोरोनाको डर छ हामीलाई। अनि दुई तिनवटा अनुभव छ, जस्तै त्यति बेला गाडी नपाउँदाखेरि सुरेन तामाङ जो चाहिँ हाम्रो खरसाङको सबभन्दा फर्स्ट कोभिड पेसेन्ट, त्यो साथीलाई मैले आफ्नै गाडीमा हालेर ल्याएको थिएँ, लगेको थिएँ। अनि त्यसो हुँदाखेरि उसलाई मैले फोन गरेँ मोरल सपोर्टको लागि। हेर्नुहोस्, सबभन्दा ठुलो कुरो मोरल सपोर्ट हो। हेर्नुहोस्, यो कोरोनाको बिमारी चाहिँ 80% चाहिँ मोरल बुस्टअप हो। हेर्नुहोस्, अहिले जति पनि कोरोनाको मृत्यु भएको छ नि, खासै मेरो विचारमा हेर्नुहोस्, यो वैज्ञानिक विचार होइन, हेर्नुहोस्, ऊ एकजना मान्छे बित्यो अरे, बितेपछि चाहिँ उसको मतलब पोस्टमार्टमहरू के के गर्दाखेरि चाहिँ, टेस्टहरू गर्दाखेरि उसलाई कोरोना पोजिटिभ घोषणा गरिदिन्छ। तर खासै कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ मेरो विचारमा चाहिँ ऊ चाहिँ हार्ट एट्याक भएर मरेको जस्तो लाग्छ। हुनु पनि दिल्लीमा कोरोना आउँदाखेरि चाहिँ हाम्रो मन हल्लिएको थियो। त्यहाँदेखि चाहिँ त्यहाँबाट चाहिँ चढेर चाहिँ ट्रेनमा र के भन्छ चाहिँ फ्लाइटमा चढेर आयो, एनजिपीसम्म आयो, अन्तमा गाउँमै आयो। हेर्नुहोस्, अब गाउँमा आउँदाखेरि त हामी त अलिअलि मुटु हलेको थियो, जिउ नै हल्लिनु थाल्यो, हाम्रो काम्नु थाल्यो। तर त्यो आफूलाई पर्दाखेरि चाहिँ कस्तो हुन्छ होला, आधी नै मरिसकेको हुन्छ, 70-80% मरिसकेको हुन्छ त्यो मान्छे। भनेपछि उसको इम्युनिटी स्ट्रङ हुन्छ, उसको इम्युनिटी स्ट्रङ हुँदैन। र त्यस कारणले गर्दाखेरि क्वारेन्टाइन सेन्टरमा पनि चाहिँ एउटा अवेरनेस प्रोग्राम अथवा काउन्सिलिङ एउटा प्रोग्राम गर्नुपर्ने अवस्था आएको छ। यदि त्यस्तो भयो भने हेर्नुहोस्, त्यसको मैले यसको घटना पनि बताउँछु म। सुरेन तामाङलाई फर्स्ट कोभिड लाग्यो, अनि मैले चाहिँ ऊ चाहिँ डराइरहेको छ होला बिचरा, एकदमै चाहिँ सिकिस्त अवस्थामा छ होला भनेर फोन गरेको त मलाई नै पढाएको उसले, त्यस्तो स्ट्रङ मान्छे सुरेन तामाङ। तपाईँहरूको त्यो टेस्ट गर्ने मेसिन बिग्रेको होला, मलाई केही भएको छैन, म जान्न हस्पिटल भने। होइन होइन, हेर्नुहोस्, जो तपाईँको चाहिँ रिजल्ट लाग्छ त्यो रिजल्टको कारणले गर्दाखेरि चाहिँ तपाईँ चाहिँ एक दुई दिन भए बसिदिनुहोस् न भनेर चाहिँ सम्झाएँ। उसलाई सम्झाउनु पर्ने अवस्थै थिएन सुरेन तामाङलाई। त्यहाँदेखि सेकेन्ड, हाम्रो समष्टिको सेकेन्ड भयो अमिषा नानी, अमिषा तामाङ, जो चाहिँ गैरी गाउँको नानी, त्यो नानीलाई कोरोना पोजिटिभ होइन, होम क्वारेन्टाइनमा थियो, एउटा कमिटी हलमा, गैरी गाउँ लोवर गैरी गाउँ कमिटी हलमा राखेको थियौँ। त्यसो गर्दाखेरि त्यहाँको प्रतिनिधिहरूले सर साह्रो नानी त साह्रो परिसक्यो, ज्वरोहरू आएर उसलाई हस्पिटल लानुपर्छ भनेर भने मैले तुरन्तै एम्बुलेन्सलाई भनेर चाहिँ एम्बुलेन्स ल्याएर चाहिँ खरसाङ हस्पिटल लग्यो। खरसाङ हस्पिटल लगेपछि त्यहाँ डक्टरहरूले चाहिँ तल लानुपर्छ, मेडिकल कलेज लानुपर्छ भनेर। अनि त्यति बेला नै मैले त्यहाँको प्रतिनिधिसित चाहिँ बात गरेँ, त्यो नानीको नम्बर देऊ त म बात मार्छु भनेर नानीसित बात मारेँ। अनि नानीसित बात मारेपछि नानी डराउनु पर्दैन, तिमीलाई केही भएको छैन यस्तो उस्तो भनेर भने। त्यहाँदेखि भोलिपल्ट त तपाईँको टेस्ट भएछ, पर्सिको दिनपल्ट चाहिँ उसलाई चाहिँ पोजिटिभ आएछ। हेर्नुहोस्, कोरोना पोजिटिभ आउँदाखेरि चाहिँ सिस्टरले नै तिमीलाई त अब डाक्टर च्याङको हस्पिटलमा लान्छ, तिमीलाई त कोरोना लागेछ भनेर भनेछ। हेर्नुहोस्, त्यो आफ्नो आफ्नो प्रोफेसनको आफ्नो आफ्नो प्रकारको ट्रेनिङ हुन्छ नि होइन।
सिस्टरहरूलाई त त्यो उयोलाई झन् मोरल बुस्टअप गर्नु भनेर चाहिँ, पेसेन्टलाई मोरल बुस्टअप गर्नु भनेर चाहिँ भनेको हुन्छ। तर त्यो नानीलाई त सिस्टरले नै डर देखाइरहेछ। हेर्नुहोस्, नर्थ बेङ्गल मेडिकल कलेज भनेर हो कि न त्यस्तो खालको सिस्टरहरू दिएको होइन। त्यसको अवस्था व्यवस्था हेर्दाखेरि खत्तम भएको कारणले गर्दाखेरि हामीले त्रिवेणीमा चाहिँ यो हस्पिटल खोल्नु परेको नि त। र त्यस कारणले गर्दाखेरि अब त्यो नानी त रोएर बेहाल। अन्त त्यहाँको प्रतिनिधिले सर यस्तो यस्तो नानी त एकदम 2-3 घन्टा भइसक्यो रुको, एकदम सम्झाइदिनुहोस् न भनेर भने मलाई। भने नानीलाई मैले फोन गर्दा त नानी त हिकी हिकी गर्दै रुँदै थियो। मेरो मनमा त चिसो बस्यो होला अब केही हुन्छ, किन भन्दाखेरि चाहिँ मलाई चाहिँ यो बिमार चाहिँ मनोवैज्ञानिक साइकोलोजिकल हो भनेर चाहिँ मैले चाहिँ अनुभव गरिसकेको थिएँ नि त। र त्यस कारणले गर्दाखेरि त्यो नानीलाई सम्झाउँदाखेरि मैले त्यो रेकर्डिङ भाइरल पनि बनाएको थिएँ, रेकर्डिङ मैले हालेको पनि थिएँ। त्यो नानी हिकी गरेको नानीलाई चाहिँ मैले चाहिँ ए नानी तिमीलाई त केही भएको छैन, मिसिन बिग्रेको होला हौ त्यो कोरोनाको त्यो उयस गर्ने होइन, त्यो टेस्ट गर्ने मिसिन बिग्रेको होला, त्यस कारण तिमीलाई केही भएको छैन भनेर चाहिँ मैले भन्दाखेरि चाहिँ नानीले पनि होला त नि भनेर सोचेछ कि एकछिनमा त अङ्कल चार्जर छैन कि मेरो चार्जर यसो कसैलाई भनिदिनुहोस् न भन्ने भएको थियो नानी। हेर्नुहोस्, यो मैले के भन्नु खोजेको भन्दाखेरि हेर्नुहोस् है, मनोवैज्ञानिक असर एकदम 100% पेसेन्टमा रहेको हुन्छ। हेर्नुहोस्, त्यो एउटा गाउँमा त के अब बालासनमा त्यस्तो पोजिटिभ केस कसै छैन, तर गैरी गाउँमा नै चाहिँ पोजिटिभ केस आउँदाखेरि चाहिँ यहीँ मान्छे हल्लिएको थियो नि त, टुर टुर भएको थियो नि त। खसखस त्यो घरको मान्छेलाई मात्रै खसखस थियो त्यति बेला पहिला क्या हो, जसको मान्छे चाहिँ आफ्नो मान्छे चाहिँ आउँदैछ बाहिरबाट आउँदैछ उसलाई मात्रै सुर्ता थियो कि अब ऊ माथिबाट चाहिँ कसरी आउँछ भन्ने कुरा। र त्यो स्थितिमा गाउँमा हेलिकप्टर खोज्दाखेरि हेलिकप्टर पाउँथ्यो होला त्यति बेला, हेलिकप्टर खोजेको भए हेलिकप्टर पाउँथ्यो होला, तर गाडी नै नपाउने स्थिति थियो नि त्यति बेला है। अहिले बल्ल बल्ल अलिकति सन्चो भएको छ, बल्ल बल्ल अहिले चाहिँ गाडीहरू दिनु थालेको छ नि मान्छेले। त्यति बेला हेलिकप्टर खोज्दा हेलिकप्टर पाउँथ्यो होला, तर गाडी नै नपाउने अवस्था। फेरि कस्तो थियो भन्दाखेरि ज्यान सबैलाई चाहिँ ज्यानको चाहिँ माया, त्यस कारणले गर्दाखेरि चाहिँ त्यो मान्छेलाई बोकेर ल्याए कि त उसलाई 14 दिन क्वारेन्टाइन, सबै जग्गा सबैले 14 दिन क्वारेन्टाइन राखेको भए आज त्यो मान्छेहरू चाहिँ गाडीमा चढेर आउनु सक्थ्यो होला, हाम्रो प्रवासी भाइ बहिनीहरू गाडीमा चढेर आउनु सक्थ्यो होला। हेर्नुहोस्, यो भाइरसलाई मैले हिजो पनि त्यही भन्थेँ, आज पनि त्यही भन्थेँ, भोलि पनि त्यही भन्छु। यो भाइरसको कतिवटा सतर्कता अप्नाउनु पर्छ हामीले। त्यो सतर्कता जस्तै मास्क लगाउनु पर्यो, सेनिटाइज गर्नु पर्यो र 1 मिटर 1.5 मिटर दूरीमा चाहिँ हामीले चाहिँ सोसियल डिस्टेन्स राख्नु पर्यो। त्योभन्दा बढ्दा छैन। हाम्रो मान्छेले चाहिँ के बुझ्यो भन्दाखेरि 1 मिटरको जग्गामा चाहिँ एक टाङ्गे बुझेछ क्या, 1 मिटरको जग्गामा एक ट्याङ बुझेको छ हाम्रो मान्छेहरूले। कस्तो अवस्था हुनु पनि हेर्नुहोस्, जुन समाजमा भर्खर सचेतना भर्खर भर्खर फैलिँदैछ अथवा सचेत समाजमा रुमर फैलिँदैन। हेर्नुहोस्, जुन समाज चाहिँ अचेत छ त्यो समाजमा जहिले पनि रुमर फैलिन्छ। र त्यसकारण चाहिँ हामी ज्यादा नेगेटिभ प्रचार गर्छौँ, हामी कहिले पनि चाहिँ हामी पोजिटिभ प्रचार गर्दैनौँ। अब हाम्रो समाजमा चाहिँ सकारात्मक स्थितिहरूको चाहिँ प्रचार गर्नुपर्ने आवश्यकता छ। हेर्नुहोस्, कस्तो कस्तो स्थिति भयो त्यति बेला, गाडी पाएन प्रवासीहरू माथि, जिटिएले तल सिलगढीबाट त यहाँ सोनादासम्म ल्याइदियो अथवा खरसाङसम्म ल्याइदियो। खरसाङदेखि कसरी आउने, त्यत्रो लगेज छ ठुलो, त्यत्रो भारी छ, त्यो भारी बोकेर चाहिँ कसरी तलसम्म आउने समस्या। यहाँ नाम्सुको भाइहरूले चाहिँ अप्ठ्यारो अप्ठ्यारो मान्दै फोन गर्थे, तर साह्रै अर्डर चाहिँ दिन्थेन। अलिकति अप्ठ्यारो अप्ठ्यारो मान्दै भए पनि चाहिँ, अप्ठ्यारो मान्दै भए पनि चाहिँ नाम्सुको भाइहरूले चाहिँ जसले पनि चाहिँ ला दादा रिसाउँछ कि अथवा दादाले चाहिँ केही सम्झिन्छ कि भनेर चाहिँ अप्ठ्यारो अप्ठ्यारो मान्दै भए पनि काम चाहिँ लगाउँदै लगाउँथ्यो उनीहरूले क्या हो, त्यो अवस्था थियो। तर कतिजनाले चाहिँ अर्डरै दिन्थ्यो, त्यहाँ सोनादामा हाम्रो भाइ मान्छे आइरहेको छ, तपाईँले ल्याइदिनुहोस् ओह्रालो, कसरी ल्याउनु भाइ भनेर।
तपाईँ गाडी जाने, तपाईँको गाडीमा ल्याइदिनुहोस् न। तेरो गाउँमा गाडी बल छैन, गाडी छैन, छ नि, मान्दैन। ए उसो भए चाहिँ मेरो चाहिँ स्टिल बडी हो, तिमीहरू गाउँको मान्छेको चाहिँ मासुको बडी हो, मलाई चाहिँ कोरोना सर्दैन। त्यसो भन्दा भन्दै पनि रिसाउँदै भयो भने चाहिँ लिएर आएकै हो। हेर्नुहोस्, लिएर आएकै हो। अनि यस्तो यस्तो स्थितिहरूमा आयो। हेर्नुहोस्, सबभन्दा डरलाग्दो कुरा चाहिँ मानवताभन्दा कुरा मातृत्व। यो कोरोना भाइरसले मातृत्वलाई पनि दाउमा राखेको थियो। हेर्नुहोस्, यो गाउँमा होइन, हाम्रो तपाईँको यो बालासनमा होइन, कुनै एउटा गाउँमा के भयो भन्दाखेरि तपाईँको चारजना सानो सानो नानीहरूलाई लिएर गएँ म गाडीमा। मेरो ड्राइभरले पिपी किट लगाएको छ, मैले साधारण मास्क लगाएको छु, साधारण टोपी लगाएको छु, पन्जा लगाएको छु। हाम्रो राजीव राई र प्रणाम तामाङले त मलाई त्यो सुबेन मालेलाई चाहिँ लिनु आउँदाखेरि, बेलुका लिनु आउँदाखेरि त्यो कहानी चाहिँ नबताउँ है, त्यो कहानी छोडिदिउँ, त्यो कहानी त्यहीँ छोडिदिउँ, समाप्त गरिदिउँ त्यो कहानीलाई। त्यहाँ पनि दामी कहानी थियो होइन, त्यहाँ पनि दामी कहानी छ, एउटा माया लाग्दो कहानी छ। त्यो कहानीलाई चाहिँ नबताउँ होला, होस्, बालासनकै पऱ्यो नि त। अब मास्क छ लगाएको छु, अन्त मेरो ड्राइभरले पिपी किट लगाएको छ। सर अलिक प्रिकसन लिनुहोस् है भनेर चाहिँ प्रणामले भन्यो। यति प्रकारले चाहिँ सजिलो प्रकारले तपाईँ नआउनुहोस्, किनभने चाहिँ बाहिरबाट आएको मान्छेको सङ्क्रमण हुनसक्छ भन्ने कुरा गर्दाखेरि चाहिँ हेर भाइ, सरकारले गाइडलाइन राखेको छ 1 मिटर डिस्टेन्स छ र म बसेको अगाडिको सिट र पछाडि जो बस्छ उसको सिटमा चाहिँ 1.5 मिटरदेखि 2 मिटर फरक छ। मलाई टाउकोमा त थुक्दैन उसले र मलाई सर्दैन। हेर्नुहोस्, यो एउटा कस्तो भन्दाखेरि चाहिँ एउटा आतङ्क मात्रै हो। हेर्नुहोस्, र यसरी आउँदाखेरि मैले पन्जा लगाएको, मास्क लगाएको र तपाईँको टोपी लगाएको थिएँ। र त्यो चारजना नानीहरूमा चाहिँ तिनजना नानीहरू चाहिँ माथिल्लो गाउँमा उत्रिने र अर्को एकजना नानी चाहिँ तिनजना उत्रिहाल्यो। एउटा नानीको चाहिँ गाउँदेखि तल जङ्गलमा चाहिँ क्वारेन्टाइन सेन्टर बनाएको थियो। त्यो क्वारेन्टाइन सेन्टर होइन, त्यसलाई चाहिँ आइसोलेसन सेन्टर होला जस्तो लाग्यो मलाई क्या हो। एकदम गाउँदेखि चाहिँ 1 किलोमिटर टाढो क्या हो। कोरोना मतलब क्वारेन्टाइन होइन, आइसोलेसन सेन्टर बनाएको थियो। र त्यो नानीले भन्यो, अङ्कल मेरो घरको मान्छेहरू आउँदैछ र एकछिन फर्किदिनुहोस् न, सामान लिएर आउँदैछ भनेर भन्यो। हामीले पर्ख्यौँ, एक कुल नारी मोर्चाहरू आउनुभयो। त्यसमा एकजना आमा चाहिँ रहेछ र दिदीबहिनीहरू होला, दाउमा हालेको थियो नि त्यति बेला। आमा भनेपछि त संसारको सबैभन्दा मायालु चिज हो नि, कतै छ नि तपाईँको। बुहारीको कुरा सुनेर छोराले आमा चाहिँलाई मार्यो अरे र बुहारीको चाहिँ डिमान्ड थियो अरे, छोराले चाहिँ मुटु, आमाको मुटु लिएर आइदियो भनेर। हतार हतार बुहारीलाई चाहिँ खुसी बनाउनुको लागि चाहिँ मुटु रगतै रगत, हातमा रगतै रगत भएको मुटु चाहिँ लिएर आउँदै गर्दाखेरि चाहिँ लडी पठाएछ अरे। छोरा चाहिँ लडी पठाउँदाखेरि चाहिँ त्यो मुटुले चाहिँ के भन्यो अरे, नानी तँलाई चोट लागेन भनेर भन्यो अरे। आमा भनेको त्यस्तो नि त। यो कोरोना भाइरसले चाहिँ त्यो मातृत्वलाई पनि दाउमा लगाएको थियो। हेर्नुहोस्, आमाको मनमा पनि चाहिँ त्यो डर थियो, आमाले मातृत्व पनि दर्शाउन नसक्ने अवस्था थियो। हेर्नुहोस्, किन भन्दाखेरि चाहिँ कोरोना साह्रै सानो पनि होइन, जुम्रा क्षेत्र पनि होइन, कोरोना भैँसी क्षेत्र थियो नि। तर हामीलाई चाहिँ हाम्रै मान्छेहरूले चाहिँ कोरोनालाई चाहिँ डाइनोसर जस्तो देखाइदियो नि। भैँसी क्षेत्रै हो, पक्का हो। कोरोनासित नडराउनु भनेको होइन, डराउनुपर्छ, सतर्क बस्नुपर्छ। हेर्नुहोस्, त्यो प्रवासबाट आएको अथवा प्रदेशबाट आएको चाहिँ दाजुभाइलाई काखमा राख्नुपर्छ, अँगालो मार्नुपर्छ भन्ने होइन, पक्का होइन। त्यो एउटा सतर्कता अपनाउनुपर्छ, तर सोसियल डिस्टेन्सिङ राख्नु पर्यो, सोसियल डिस्क्रिमिनेसन गर्नु हुँदैन, सामाजिक अवहेलना गर्नु हुँदैन भन्ने चाहिँ एउटा उदाहरण नै थियो नि। अनि रोचक रोचक कुराहरू पनि छ। एकजनाले चाहिँ कोरोनासित बाँच्ने उपाय तँलाई याद छ भनेर भन्यो एकजनाले क्या। अन्त अलिअलि चाहिँ सुनेको छु तर डिटेल याद छैन भने मलाई फोन गर्न भनिहाल्छ भनेर क्या, त्यो रिङटोनमा भन्छ नि, बुझ्नुभयो त? मलाई फोन गर्न भनिहाल्छ, एकदमै चाहिँ तँलाई जे जे गर्नुपर्छ त्यो भनिहाल्छ भनेर क्या, बुझ्नुभयो त? अब यो कोरोनाले चाहिँ रोचक रोचक कुराहरू पनि सिकाएको छ। तर एउटा कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ समाजले जुन प्रकारको काम गर्यो, समाजले जुन प्रकारको यो प्रवासी आउनेहरूलाई चाहिँ सहयोग गर्यो, त्यो चाहिँ सबभन्दा ठुलो कुरा। आजसम्म समाजले यो प्रकारको काम गरेको थिएन। समाजको काम के थियो भन्दाखेरि चाहिँ कोही कोही बेला चाहिँ फाउन्डेसन डे गर्नु, कोही कोही बेला चाहिँ बाटो सफा गर्नु र मरो र बिहा गर्नु मात्रै समाजको चाहिँ एउटा अलिकति डर हराउनु खोजेको है मैले तपाईँहरूको मनबाट। त्यो बलियो थियो, एकको जना जस्तो थियो। त्यसले चाइनामा चाहिँ तहस नकस धेरैजनालाई पछार्यो चाइनामा। त्यहाँबाट ऊ समुद्र कता कता तरेर चाहिँ तपाईँको चाहिँ अमेरिका ब्रिटेनमा आयो। अमेरिका ब्रिटेनमा आउँदाखेरि पनि चाहिँ त्यो कोरोना बलियो नै थियो र कोरोना बलियो नै थियो। त्यति बेला चाहिँ त्यो चाहिँ जोन सिना जस्तो बलियो थियो त्यति बेला। त्यति बेला पनि चाहिँ धेरै अमेरिका र ब्रिटेनको मान्छेहरूलाई पछार्यो। तर त्यहाँबाट समुद्र पहाड हिमाल तरेर आउँदाखेरि, इन्डियामा आउँदाखेरि, भारतमा आउँदाखेरि अथवा एसियामा आउँदाखेरि चाहिँ कोरोना लुते भएको छ। अहिले कोरोना लुते भएको छ नि। पहिला बलियो कोरोना चाहिँ अहिले लुते भएर आएको छ, हेर्नुहोस्। र यससित चाहिँ आतङ्कित हुनु भएन, हेर्नुहोस्, आतङ्कित हुनु भएन। तर सतर्कता चाहिँ अप्नाउनुहोस्, मास्क लगाउनुहोस्, सेनिटाइज गर्नुहोस्, सोसियल डिस्टेन्स राख्नुहोस्। कोरोना चाहिँ तपाईँको गाउँमा चाहिँ ज्यादा छ जस्तो लाग्छ मलाई। यो कुरा राम्रो सुन्नुहोस् है तपाईँहरूले, कोरोना चाहिँ गाउँमा ज्यादा छ जस्तो लाग्छ। गाउँमा चाहिँ ऊ परबाट चाहिँ परदेशी आउँदैछ भने चाहिँ 1 किलोमिटर टाढोबाट भाग्दै गरेको हुन्छ मान्छे। अबुई त्यो त अहिले भर्खर हिजो परदेशबाट आएको त भनेर भाग्दै गरेको हुन्छ। तर त्यही मान्छे बजार जाँदा चाहिँ गाँजा खेल्ला जस्तो हुन्छ, हेर्नुहोस् है। बजारमा देख्नु भएको छैन? त्यो मान्छे बजारमा, गाउँमा भिन्दै मानसिकता छ त्यो मान्छेको र बजारमा भिन्दै खालको मानसिकता छ। सोसियल डिस्टेन्स राख्नुहोस्, एउटा मास्क लगाउनुहोस् र सतर्कता अपनाउनुहोस्, अरूलाई पनि सतर्क बनाउनुहोस्। र जुन प्रकारले आज हामीलाई हाम्रो सम्पूर्ण टिमलाई चाहिँ तपाईँहरूले सम्वर्धना गर्नुभयो, धन्यवाद दिनुभयो, अनि असल कामको प्रचार हुनुपर्छ। म यही भन्छु, हाम्रो समाजमा खालि नकारात्मकता मात्रै फैलिएर जान्छ। अब नकारात्मकतालाई चाहिँ एकदम थिचेर राखेर सकारात्मकता फैलाउनुपर्छ भन्दै मेरो यो दुई शब्द यही समाप्त गर्न चाहन्छु। धन्यवाद।
ताली सुरु गरेर श्री गणेश गरेका थियौँ भनेदेखि अब अन्तमा हामी अघि मैले भनेको छु, सभाध्यक्षको सम्भाषण नसुनिकन घर जानाले सभाको मर्यादा नै भङ्ग भएर जानेछ। र म यहाँ अब अन्तमा आजको सभाको सभा शिरोमणि साथसाथै हाम्रो यो समितिका मूल सभापति मेरो अति प्रिय भान्जु विक्रम बाङदेल आदिलाई म यहाँ मञ्चमा निम्ताइरहेको छु भनेदेखि हजुरहरू सबैलाई पनि म सञ्चालक रबिन राई पनि कार्यक्रमलाई यहीँ सभाध्यक्षलाई माइक्रोफोन हस्तान्तरण गर्दै म पनि हजुरहरूबाट बिदा चाहन्छु। धन्यवाद। साथसाथै अध्यक्षलाई अन्तिममा यो आजको कार्यक्रम पनि अन्त भएको घोषणा गरिदिने पनि म निवेदन गर्दछु।
आजको यस धन्यवाद ज्ञापन कार्यक्रममा पाल्नुभएका सम्पूर्ण आमन्त्रित अथवा गाउँले दाजुभाइ दिदीबहिनी अथवा विभिन्न साइनो सम्बन्धी पर्नेहरूमा मेरो हार्दिक अभिवादन। अब सभा सम्बोधनको सबै औपचारिकताहरूलाई म गोजीमा हाल्दै सिधै धन्यवाद ज्ञापनको जुन चाहिँ एउटा प्रक्रिया छ त्यसमा आउन चाहन्छु। यसपालि मैले धन्यवाद ज्ञापनलाई दुई भागहरूमा बाँड्ने निर्णय लिएँ, एउटा प्रत्यक्ष धन्यवाद अनि अर्को अप्रत्यक्ष धन्यवाद। म सुरु चाहिँ अप्रत्यक्ष धन्यवादबाट गर्न चाहन्छु। हाम्रो आजको यस कार्यक्रमलाई यति सफलीभूत बनाइदिनु हुनमा, यस्तो राम्रो साइट जुराइदिनु भएकोमा हाम्रा गाउँमा विभिन्न देवी थान, कुल अनि मन मन्दिरहरूमा बास गरेको दैविक शक्तिलाई म मेरो हृदयको अन्तस्करणबाटै धन्यवाद ज्ञापन गर्न चाहन्छु। अनि फेरि प्रकृति आमा जसले हामीलाई हिजोदेखि नै हाम्रो टाउकोमा आशीर्वादै आशीर्वाद झार्नु भएको थियो, प्रकृति आमालाई पनि म धन्यवादको पात्र नबनाइ सक्दिनँ। अब म यता प्रत्यक्ष धन्यवादको प्रक्रियामा जान्छु। प्रत्यक्ष धन्यवाद दिँदा जति पनि व्यक्तित्वहरूले आज प्रशंसा पत्र ग्रहण गर्नुभयो हाम्रो समितिको तर्फबाट, उहाँहरूलाई त अगावै हामीले धन्यवाद भनिसकेका छौँ, र पनि औपचारिकताहरूलाई निभाउँदै म यहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। अनि फेरि यता अप्रत्यक्षपट्टि आउन चाहन्छु। मुखमा राम राम, बगलीमा छुरा, हात उसको चल्दैन, मुखमा चाहिँ ठुलो ठुलो कुरा। यस्ता व्यक्तित्वहरू पनि हामीलाई मुख चलाएर हुँदैन, हात पनि चलाउनु पर्छ भनेर उदाहरणै भइदिनु भएको थियो। यहाँहरूलाई पनि म हामीलाई उदाहरण दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। अनि फेरि यता प्रत्यक्ष धन्यवादको क्रममा आउँदै स्वास्थ्य विभाग हाम्रा एनएम बहिनी नै होला सायद उमेरले, बीएमओ सायद ब्लक मेडिकल अफिसर हुनसक्छ, अनि चिया बगानका हाम्रा प्रमुख प्रबन्धक देवाशिष पाण्डेज्यूलाई पनि हामीलाई विभिन्न प्रकारले विभिन्न तरिकाले सहयोग पुर्याइदिनु भएकोमा म आजको कार्यक्रमको लागि मात्रै होइन, हाम्रो पुरा जुन चाहिँ क्रम थियो काम गर्ने समाजसेवाको क्रम थियो, त्यसमा उहाँले धेरै योगदान दिनुभएको छ। उहाँले नभन्नु है भन्नुभएको थियो, भन्नै पर्यो आज, त्यसको लागि म उहाँलाई धन्यवाद दिन चाहन्छु। अनि फेरि यता अप्रत्यक्ष धन्यवादको क्रममा फेरि म एउटा समूह छ समाजमा, सबैको समाजमा त्यस्तो समूह हुँदो रहेछ, त्यस्तो समूहलाई धन्यवाद नदिई हुँदैन। हिँडे छेउ लाग्छ, बसे ल्याउ लाग्छ, जिउँदोको के कुरा गर्नु, आइपरेपछि मरेको मान्छे त जागित्र भई जाग्छ। तर यस्तो सङ्कटको बेलामा पनि जाग्दै नजाग्ने चेतनाहरू, जहिले पनि ऐठन परिरहने चेतनाहरू गाउँभरि सबैकै हुँदो रहेछ कता कता। त्यस कारणले गर्दा त्यस्ता चेतनाहरूले पनि हामीलाई चुनौती बनेर तिमीहरूले यो काम गर्नैपर्छ भनेको खण्डमा त्यस्ता महान आत्माहरूलाई पनि म यहाँबाट धन्यवाद नदिई सक्दिनँ। फेरि म यता प्रत्यक्ष धन्यवादको क्रममा आउन चाहन्छु। विभिन्न विभागीय कार्य हेतु हामीले हाम्रै समितिमा एउटा समूह बनाएका थियौँ। यस समूहमा विशेष गरी कानुनी समूहमा मेरो भाइ राजीव तामाङलाई हामीले राखेका थियौँ, रमेश दिलपाली पनि हुनुहुन्थ्यो अनि लगायत म पनि थिएँ। यो समूहलाई म हाम्रो कानुनी व्यवस्था अथवा कानुनी समस्याहरूलाई हल गरिदिनको निम्ति जति उहाँहरूले पक्षहरू लिनुभयो, पहल गर्नुभयो, त्यसको निम्ति यो समूहलाई म विशेष धन्यवाद दिन चाहन्छु। अनि अर्को समूह हामीले बनाएको थियौँ स्वास्थ्य विभागसँग सम्पर्कमा बसेर स्वास्थ्य विभागबाट ल्याउन सकिने जति पनि सुविधाहरू थियो त्यो सुविधाहरू उपलब्ध गराउनको निम्ति स्वास्थ्य विभागको समूह पनि बनाएका थियौँ समितिभित्र नै। त्यो समितिमा विशेष हाम्रा गाउँ, मेरो गाउँको प्रिय माइजू, आदरणीय माइजू अन्जु राई, उहाँ आशाकर्मी पनि हुनुहुन्छ। लक्ष्मी मिस भन्छु म त, मलाई उहाँले शिक्षा दिनुभएको सानो हुँदा लक्ष्मी मिस हुनुहुन्थ्यो, उहाँ आइसिडिएस वर्कर हुनुहुन्छ। मेरो एकदमै प्रिय भाइ बब्लु राई भन्छु म, अनि कुसन ब्लोन या हाम्रो महासचिव, यिनीहरूले पनि हामीलाई, यो समूहले पनि भरसक आफ्नो स्तरमा गएर हद्दै गरेर हामीलाई सेवा पुर्याउनु भएको थियो स्वास्थ्य विभागसँग मिलेर। उहाँहरूलाई म धन्यवाद नदिई सक्दिनँ र धन्यवाद दिँदछु पनि। अनि फेरि अर्को समूह हामीले नियुक्त बनाएका थियौँ, जसमा हामीले जिटिएसँग, हाम्रो क्षेत्रीय प्रशासनसँग मिलेर साँठगाँठ मिलेर जति पनि सुविधाहरू छ यहाँसम्म गाउँसम्म ल्याउनको निम्ति उहाँहरूलाई जिम्मा दिएका थियौँ। उहाँहरू हुनुहुन्थ्यो रबिन राई अनि महेन्द्र गजमेर, दुवै मेरो अति प्रिय मामा अनि अति प्रिय साथी हुनुहुन्छ। यहाँहरूले हामीलाई जति सहयोग पुर्याउनु भयो, सायदै तपाईँहरूको जग्गामा अरू कोही भएको भए पुर्याउँथ्यो होला यति सहयोग। त्यसको निम्ति उहाँहरूप्रति म समितिको तर्फबाट कृतज्ञता प्रकट गर्न चाहन्छु। अब फेरि म अप्रत्यक्ष धन्यवादको क्रममा छु। हुने बिरुवाको चिल्लो पात, नहुनेको खस्रो पात, रगतमा संस्कारै ठिक नभए काम लाग्दैन तथाकथित ठुलो जात। हाम्रा नानीहरूलाई जुन नम्बरमा जुन सङ्ख्यामा हाम्रो किशोर किशोरीहरू हाम्रो गाउँमा छ अहिले, टिनेजर्स भन्छौँ, एडोलेसेन्टमा पसिसकेको नानीहरू 13 देखिको 19सम्म। यी नानीहरूबाट मलाई व्यक्तिगत रूपमा धेरै आशा थियो कि यसपालिको यो सामाजिक कार्यको जुन चाहिँ एउटा अवसर आएको छ, यसमा यिनीहरूको सहभागिता धेरै बलियो हुन्छ भन्ने मैले सोचेको थिएँ, ठानेको थिएँ। प्रत्यक्ष धन्यवादको क्रममा आउन चाहन्छु। आजको यस कार्यक्रमलाई एउटा उदाहरणको रूपमा प्रस्तुत गर्नको निम्ति यहाँ कभर गर्न आउनुभएका हाम्रा मिडियाकर्मीहरूलाई पनि म धन्यवाद नदिई सक्दिनँ। आशा छ यहाँहरूले यो कार्यक्रमको प्रसारण उदाहरण हेतु नै गरिदिनुहुन्छ भन्ने म आशा साट्दछु। यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद। अनि फेरि म यता मलाई एउटा टक्कै तुक्का आयो, त्यो के भन्दा हाम्राहरू भविष्यमा पब्जीमा नै वीर हुने रहेछ, हाम्राहरू भविष्यमा पब्जीमा नै वीर हुने रहेछ, गोर्खाहरूको वीरता भविष्यमा तुर्ने रहेछ। के गर्नु, यस्तो स्थिति छ। मैले बडो तितो अनुभव गरेको छु। मैले 19 भन्दा माथिको भाइहरूबाट पनि धेरै आशा गरेको थिएँ, किनभने म व्यक्तिगत रूपले चिन्छु उहाँहरूलाई, तर उहाँहरूले आशा लाग्दो जुन चाहिँ सक्रियता छ त्यो देखाउनु भएन। देखाउनेले देखाए, म एकदमै खुसी छु उहाँहरूप्रति। धेरले होइन, कमले नदेखाएको हो, धेरले देखाएकै हो। त्यसको निम्ति म एकदमै उहाँहरूप्रति साह्रै खुसी छुइनँ, तर उहाँहरूको निष्क्रियता फेरि हाम्रो सक्रियताको कारण बन्यो। त्यसको लागि चाहिँ म ती भाइहरूलाई एकदमै धन्यवाद ज्ञापन नगरी सक्दिनँ। अनि अन्तमा गएर अध्यक्ष हुनुको नाताले यो सरसल्लाह अलिअलि मात्रै भएको हो, तर मैले यति हिम्मतै गरेँ, साथीहरूको जुन चाहिँ प्रोटोकल हुन्छ त्यसलाई तोडेर म अध्यक्ष भन्ने एउटा हैकम देखाउने एउटा के भन्नु हिम्मत गरेँ। त्यसको निम्ति म क्षमा पनि चाहन्छु हाम्रो साथीहरूबाट। त्यो के भन्दा हाम्रो यो सुरुवाती दौरमा समाज, 5वटा समाज छ हाम्रो गाउँमा, सरी चारवटा समाज छ। चारवटा समाजहरूले नै हामीलाई नगद राशि हातमा थमाएर गाउँको सुरक्षा पनि हातमा थमाइदिनु भएको थियो नगद राशि सँगसँगै, र हामीले त्यो नगद राशिको प्रयोग गऱ्यौँ। अनि हामीलाई विभिन्न ठाउँहरूबाट जिटीदेखि लिएर विभिन्न व्यक्तिगत रूपमा पनि सबै गाउँलेहरूले अनि अरू अन्य गाउँका साथीभाइहरूले पनि आर्थिक सहयोगहरू दिनुभएको थियो। र ती आर्थिक सहयोगहरूको कारणले गर्दा हाम्रो समाजको पैसा चाहिँ हामीले अलग्गै राखिरहेका थियौँ, आपतकालीन कुनै समय आउँदा हामीले प्रयोग गर्नुपर्छ भनेर। तर त्यो जुन चाहिँ पैसा छ राशि, त्यो अलिक जस्ताको तस्तै छ। त्यस कारणले गर्दा त्यो वास्तवमा भन्नु हो भने गाउँको कल्याणको निम्ति, विकासको निम्ति उठाइएको राशि हो, हामीलाई थाहा थियो। र यो राशि हामीले झट्टै चलाइहेर्नु हुँदैन भन्ने पनि हाम्रो मनमा थियो, लागेको थियो हामीलाई। र यस कारणले गर्दा म अन्तरिम आपदा प्रबन्धन समितिको सभापति अथवा अध्यक्ष हुनको नाताले त्यो राशिहरू, जुन राशिहरू हामीले विभिन्न समाजहरूबाट पाएका सहायता हेतु पाएका थियौँ, त्यो राशिहरू हामी विभिन्न समाजका अधिकारीहरूलाई फिर्ता गरिदिने निर्णय लिएका छौँ। अनि रहल राशि, जुन चाहिँ रहल राशि हुनेछ फिर्ता गरिसकेपछि त्यो राशि हर हिसाबले बुझाइवरी हामी मन्दिर निर्माण, गाउँको एउटा मन्दिर छ माथि, त्यो एकदमै पुरानो मन्दिर हो, तर अब त्यसको देखरेखमा हामीले बिचमा धेरै लापरवाही गऱ्यौँ, त्यसको हामीलाई खेद छ। अब त्यो मन्दिरको देखरेख हेतु हामीले काम सुरु गरिसकेका छौँ। विभिन्न हाम्रा दाजुभाइहरूले पहल गरेर त्यो गाउँको मन्दिर निर्माण सुरु गरिसक्नु भएको छ। आफ्नो आफ्नो व्यक्तिगत जुन चाहिँ एउटा योगदानको हिसाबले त्यस मन्दिरमा नै हामीले रहल राशि दान गर्ने निर्णय लिएका छौँ। र यति भन्दै साह्रै औपचारिकताहरूमा नगर्दै मेरो धन्यवादको ज्ञापनको क्रमलाई यहीँ अन्त गर्छु। अनि यो आजको यस कार्यक्रममा सबैलाई धन्यवाद दिँदै कार्यक्रम समापन भएको घोषणा पनि गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।
विशेष है तपाईँहरूलाई welcome छ है समय दर्पण दार्जिलिङ च्यानलमा।
ज्यू
र यो तपाईँहरूले जुन चाहिँ तपाईँहरूले आपदा प्रबन्ध समितिले जुन धन्यवाद ज्ञापन गर्नुभएको थियो है, र जस्तै अहिले कोभिड-19को प्रकोपमा है अब यहाँनिर धेरै प्रकारले तपाईँहरूले धन्यवाद दिनुभयो र यहाँको व्यवस्थाहरू पनि देखेँ, धेरै राम्रो लाग्यो है।
ज्यू ज्यू ज्यू
र तपाईँहरूले जस्तै अरू कतिवटा गाउँ समाजहरू छ जसले चाहिँ एकदम बाहिरबाट आउनेलाई होइन एकदम छुवाछुत पाराले गाउँदेखि अब एकदमै टाढो है जङ्गलको बिचमा राखेको छ।
ज्यू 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 ज्यू
र तपाईँहरूले सम्पूर्ण उहाँ जस्तै नेगेटिभ सोचहरू हुनुहुन्छ जो अहिले डराइरहेको छ, एकदमै त्रसित भइरहेको छ उहाँहरू होइन, उहाँहरूलाई चाहिँ एउटा तपाईँहरूले पर्टिकुलरली उहाँ स्पेसली उहाँहरूलाई जो चाहिँ यो कोभिड-19देखि डराइरहेको छ है, उहाँहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ तपाईँहरूको समाज अथवा मार्फत?
ज्यू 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 ज्यू। म एउटा कुरो सिधै यहाँ प्रश्नै गर्न चाहन्छु। त्योभन्दा अगाडि म यहाँहरूलाई, यहाँको च्यानलका जति पनि मिडियाकर्मी हुनुहुन्छ यहाँहरूलाई यहाँसम्म ट्रान्सपोर्टेसनको साह्रै त्यस्तो राम्रो व्यवस्था छैन हाम्रो गाउँसम्म आउनुको लागि, एउटा आइसोलेटेड गाउँ हो, त्यहाँसम्म आएर कभर गरिदिनु भएकोमा हाम्रो कार्यक्रममा धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि तपाईँको प्रश्नको जवाब दिँदै जुन एउटा डरको माहौल पैदा गरिएको छ त्यो वास्तवमै भन्नु हो भने तथ्यहरूको आधारमा गरिएको होइन, त्यसमा तथ्यहरू खासै देखिँदैन। त्यो डरको माहौल पैदा भएको कारण चाहिँ वास्तवमा र्युमर भनिन्छ, अफवाह मात्रै हो। हामीले लगभग लगभग बालासनमा चाहिँ सबैभन्दा धेर प्रवासीहरूलाई भित्राएका छौँ, लगभग लगभग 45 जना प्रवासीहरूलाई भित्राएका छौँ, त्यो पनि प्रायः सबै नै रेड जोनबाट थिए। त्यस्तो स्थितिमा पनि हाम्रा भलिन्टियर भाइहरूले, समितिका सदस्यहरूले, गाउँलेहरूले हिम्मत देखाएर अगाडि आएर तथ्यलाई बुझेर काम गऱ्यौँ र तथ्यलाई बुझेर काम गर्दा हामीलाई साह्रै त्यस्तो सुविधा भएन जस्तो लाग्छ। अनि यो जुन अफवाहमा आएर गाउँमा छुवाछुतको त्यस्तो रीतिहरूलाई बढावा दिने गाउँहरू छ, व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई म यही सन्देश दिन चाहन्छु, स्पष्ट सन्देश, तथ्यहरूमा जाउँ होइन, अध्ययन गरौँ, अध्ययनको आधारमा तथ्यहरूको आधारमा काम गरौँ भन्न चाहन्छु।
सर, विशेष गरी जुन प्रकारले अहिले तपाईँहरूले आज धन्यवाद ज्ञापन दिइसकेपछि अब उपरान्त फेरि यो कमिटीले चाहिँ यो काम सुचारू रूपले गर्ने हो कि आजदेखि नै तपाईँहरूले बन्द पनि गरिएको?
ज्यू ज्यू हजुर, होइन, यो कार्यक्रमको दुईटा मोटिभ थियो यो कार्यक्रमको पछाडि। त्यो के हो भन्दाखेरि यो कार्यक्रमको किन खाँचो थियो अहिले दार्जिलिङमा भन्दा, दार्जिलिङमा कहीँ पनि मैले देखिनँ, दार्जिलिङ के मैले बङ्गालकै कुरा गर्दाखेरि पनि हुन्छ यो विषयमा चाहिँ, त्यत्रो विघ्न पुलिस कर्मीदेखिको लिएर विभिन्न विभागीय जुन चाहिँ कर्मीहरू छ उहाँहरूले आफ्नो ज्यानलाई जोखिममा हालेर यो जुन चाहिँ आपद आइपरेको छ मानव समाजमा, यसको निर्मूलनको उन्मूलनको निम्ति उहाँहरूले काम गर्नुभयो। तर उहाँहरूको प्रशंसा भएको र उहाँहरूमाथि राम्रो नजरले सकारात्मक दृष्टिकोण राख्ने कुनै समाज थिएन, कुनै समूह थिएन। र यिनीहरूको पनि यो कोभिड-19 मा अगाडि आएर आफ्नो ज्यान जोखिममा हालेर समाजको सुरक्षा गर्ने योद्धाहरूको पनि सम्मान हुनुपर्छ भन्ने एउटा सन्देश दिनको निम्ति हामीले आजको कार्यक्रम बिचमै नै 45 जना प्रवासीहरू आइसकेपछि जब प्रवासीहरूको सङ्ख्या घट्यो त्यस कारणले गरेका हौँ, एउटा सन्देश दिनुको लागि कि यी योद्धाहरूको पनि हामीले सम्मान गर्न सक्नुपर्छ। औँल्याउनु मात्रै ठुलो कुरो होइन, जुन काम हुँदैछ त्यसको सराहना गर्न सिक्नुपर्छ हामीले भन्ने सन्देश दिनको निम्ति यो सानो गाउँले यो पहल गरेको हो। अनि तपाईँले जहाँसम्म भन्नुभयो यो हाम्रो प्रवासीहरू आउने क्रम जारी रहन्छ, के गर्नुहुन्छ आफ्नो यो कामलाई हामी जारी राख्नेछौँ, तर त्यसको काम गर्ने तरिका अलिक अलग हुनेछ, यति बृहत रूपमा गर्ने छैनौँ, किनभने अब प्रवासीहरू लगभग लगभग आइसक्नु भएको छ। एक दुईजना प्रवासीहरू हुनुहुन्छ जो आउनु पनि सक्नुहुन्छ, नआउनु पनि सक्नुहुन्छ, उहाँहरूको घरको स्थिति हेरेर हुन्छ, गाउँको स्थिति हेरेर हुन्छ, र उहाँहरू आइहाल्यो भने पनि हामी केही न केही व्यवस्था गर्छौँ अघिल्लो दिनहरूमा पनि भनेर सोचेका छौँ।
र एउटा कुरा है तपाईँहरूलाई नि, यो अब जति पनि काम गर्ने जाने भाइ दाजुभाइहरू आउनु हुँदैछ होइन तपाईँहरूकोमा, आइसकेपछि तपाईँहरूले कस्तो पाराले चाहिँ होम क्वारेन्टाइन यो क्वारेन्टाइन सेन्टरबाट चाहिँ निकाल्नु हुँदैछ?
ज्यू ज्यू ज्यू। यो एउटा आधिकारिक तौरमै हुँदैछ, हामीले गाउँको स्तरबाट खासै त्यस्तो केही गरेको छैनौँ। आएर राख्ने, सचेत भएर राख्ने उहाँहरूलाई। अनि हामीसँग आशाकर्मी हुनुहुन्छ, सरकारी कर्मीहरू पनि हुनुहुन्छ यहाँ, आशाकर्मी, आइसिडिएस। अन्त त्यो स्तरमा गएर यहाँ हाम्रो जुन चाहिँ गोराबारीको स्थानीय स्वास्थ्य केन्द्र छ त्यहाँबाट एनएम बहिनी हुनुहुन्छ, अनि बिएमओसँग हामीले सम्पर्क राखेर साधेर काम गर्दैछौँ। र उहाँहरू राख्दाखेरि पनि हामीले एउटा नोटिस बनाएर रेकर्ड बनाएर राख्यौँ, अनि निकाल्दाखेरि पनि उहाँहरूलाई आधिकारिक रूपमा एउटा सर्टिफाइड गरेर स्वास्थ्य विभागबाट नै सर्टिफाइड गरेर उहाँहरूलाई हामीले यहाँबाट निकालेका छौँ। हुन्छ, धन्यवाद।